डाँफे अनलाइन टिभीको अन्तर्वार्तामा पुण्य गौतमजीलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो जुन राजनीतिक भनौँ न निर्वाचनपछिको यो जुन तपाईँको परिणामको गणित हेर्नुहुन्छ भने अब तपाईँको नेकपा एमाले र माओवादी केन्द्रले सरकार बनाउने स्पष्ट बहुमत पाएको छ। के हुन्छ, पहिला सरकार बन्छ या तपाईँहरूको पार्टी एकीकरण हुन्छ?
अब कुरा स्पष्ट छ, सरकार निर्माणको प्रक्रिया सुरु हुन्छ, त्यसपछि पार्टी एकीकरणको कोर्स पनि प्यारलली अगाडि बढ्छ, समानान्तर रूपमा अगाडि बढ्छ जस्तो लाग्छ। अहिलेको प्रमुख प्रायोरिटी भनेको गभर्मेन्ट निर्माण नै हो र त्योसँगै पार्टी एकता संयोजन समितिले पनि आफ्नो होमवर्क गरिरहेको छ। काम निकै गतिशील ढङ्गले अगाडि बढिरहेको छ।
अब यो तपाईँको पहिला जुन तरिकाले नेकपा एमाले र त्यस पछाडि माओवादी केन्द्रका नेताहरूले भनिरहेका थिए नि पार्टी एकीकरण गर्नको लागि खासै त्यस्तो चुनौती छैन भनेर, तर अहिले दुवै पार्टीको तपाईँको दोस्रो दर्जाका नेताहरूको अभिव्यक्ति सुन्नुहुन्छ भने नेतृत्वमा भन्दा पनि तपाईँको सिद्धान्तमा भन्दा पनि नेतृत्वमा चाहिँ अलिकति समस्या छ कि भनेर त्यसरी बाहिर आइरहेको छ।
होइन, अब हेर्नुहोस्, यो पहिलो कुरो त नियत सफा हुनुपर्छ। कुन्नु कुन्नु पानी मुन्नु मुन्नु बन्दी भने जस्तो आफ्नो तरिकाले विषयवस्तुलाई बुझ्ने, त्यसलाई इन्टरप्रिटेसन गर्ने हाम्रो एउटा सनातन परम्परा हो। त्यसकारण मिडियाले कतिपय बेला चिया कपमा तुफान पनि चलाइरहेको हुन्छ। यस विषयमा धेरै भन्नु छैन, तर यति कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु कि अब एउटा भनाइ छ नि, मन चङ्गा त कचौरामा गङ्गा। हाम्रो मन नियत सफा हुनु पर्यो, बाँकी कुरा मिल्दै जान्छ। र मलाई जहाँसम्म लाग्छ जति पनि खेलो फड्कोहरू गरिने कोसिस हुन्छ बाहिरबाट, जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यहाँ वामपन्थी एकता नहोस्, वामपन्थीहरूको गभर्मेन्ट नबनोस् भनेर धुप हालिरहेका छन्, भगीरथ प्रयत्न गरिरहेका छन्। यसको बावजुद पनि हामी जुटेर अगाडि बढ्नुपर्छ। फुटमा हाम्रो शक्ति प्राप्त हुँदैन भन्ने एउटा
तपाईँको कुरातिर म पछि आउँछु। तपाईँले यो जुन तपाईँको मखमली कुराहरू गरिराख्नु भएको छ नि, तर अहिले व्यवहार हेर्नुहुन्छ भने दुवै पार्टीका नेताहरूको भने तपाईँको प्रधानमन्त्री को बन्ने, पार्टीको नेतृत्व कसले गर्ने, त्यस पछाडि संसदीय दलको नेता को बन्ने भन्ने विषयमा त तपाईँको चरम विवाद देखिन्छ नि त।
होइन, अब यो विवादको विषय जहाँसम्म लाग्छ मलाई, अब यो कतिपय त आर्टिफिसियल छ, मिडियाले एक्जाजरेसन गरेको छ। म मिडियालाई मात्रै दोष दिन्न, कतिपय व्यक्तिहरू यो एकता नचाहने त्यस खालको तत्त्वहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि हामी यसमा सावधान छौँ। तपाईँलाई यति कुरो म एकदमै राम्रोसँग निवेदन गर्छु कि हाम्रो एकता सुनिश्चित छ। यो एकतालाई रोक्न दुनियाँको कुनै तागतले सक्दैन। यदि यो एकतामाथि कसैले दखलन्दाजी गर्छ, कसैले वामपन्थीहरूको एकतालाई रोक्ने कोसिस गर्छ भने त्यो आफै इतिहासमा मटिया मेट भएर जानेवाला छ। यो देशभक्त जनतान्त्रिकहरूको गठजोड हो, पार्टी एकताको प्रक्रिया हो। त्यसकारणले गर्दाखेरि अब नेकपा एमाले र माओवादी केन्द्रको साथीहरू हामीहरू एक ठाउँमा बसेर एउटा निष्कर्षमा पुग्न लागिसकेका छौँ। हाम्रो एकता प्रक्रिया निकै गतिशील बुलेट ट्रेनकै गतिमा अगाडि बढिसकेको छ। त्यसकारण तपाईँलाई यति भन्न चाहन्छु कि कुनै पनि कार्यकर्ता यदि अहिले अब भोलि के हुने हो, हाम्रो फ्युचर के होला भनेर यदि अनिश्चितताको भुमरीमा रुमलिरहनु भएको छ भने उहाँहरूलाई म आश्वस्त तुल्याउन चाहन्छु कि दुई पार्टीको नेताहरूको बिचमा उहाँहरूले स्यान्डविच बन्नु पर्दैन, उहाँहरूले पनि सम्मानजनक भूमिका पाउनुहुन्छ। अहिले वामपन्थी देशभक्तहरूको एकता इतिहासको आवश्यकता हो, यो हुनु जरुरी छ र यो कोर्स निकै अगाडि बढिसकेको छ। अब पछाडि फर्किने कुनै गुन्जाइस छैन।
कसैले चाहेर पनि एकता टालिनेवाला छैन भनेर जुन भन्नुभयो नि, ठिकै छ, त्यो विषयलाई मैले एकछिन थाँती राखेँ। केही समय अगाडि मात्र तपाईँको नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले चुनावी परिणाम आउँदै गर्दाखेरि र त्यस पछाडि नेकपा एमाले ठुलो पार्टी बन्दै गर्दाखेरि फोरम नेपालसँग त्यस पछि तपाईँको सहकार्य गरेर सरकार बनाउने एमालेका नेताहरूले चलखेल गरेको आरोप छ, के भन्नुहुन्छ यसमा?
होइन, अब यो विभिन्न कुराहरू आइरहेका हुन्छन्, कसैसँग भेट्नै नहुने नेपालमा दुई नेताको बिचमा यसो खासखुस भयो, काने खुसी भयो, चिया गफ भयो, कफीमा बसे भने अनि त्यसपछि यहाँ ठुला ठुला एकदमै प्रोपगान्डाहरू चलिहाल्छ। यो खालको हाम्रो यो सनातन परम्परा हो। यस विषयमा अब धेरै टाउको पनि दुखाउनु हुँदैन। तपाईँलाई एउटा कुरा म गर्न चाहन्छु, जब वामपन्थीहरूले एकीकरणको घोषणा गरे त्यसपछि नै उनीहरूभित्र 10 हात्तीको बल भीमसेन जस्तो बहादुरी प्राप्त भयो। त्यो तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भनौँ, हिजो हामीसँग आत्मबल थियो, आज हामीसँग हातमा बल पनि छ। आत्मबल र हातमा बल जोडिसकेपछि वास्तवमा जनताले जुन हामीलाई म्यान्डेट दिनुभएको छ, इतिहास निर्माता जनता जो न्यायाधीशको कुर्सीमा हुनुहुन्छ, भगवान जस्तो हुनुहुन्छ, जनता जनार्दन हुन्, जसले हामीलाई नेपालको भाग्य र भविष्य निर्माणको निम्ति जुन म्यान्डेट दिनुभएको छ त्यसको निम्ति हामी अगाडि बढिसकेका छौँ। हामी रोकिँदैनौँ र यसलाई कसैले हो वास्तवमा वामपन्थीहरूको एकता नहोस्, यो फुट होस्, वास्तवमा नेपालमा आर्थिक सामाजिक राजनीतिक रूपान्तरण नहोस् नेपाल।
ठिकै छ, मैले पुण्य गौतमजीलाई रोकेँ यहाँ। हजुर प्रखर वक्ता पनि हुनुहुन्छ, पार्टीभित्रै पनि तपाईँलाई मदन भण्डारीसँग दाँजिरहेको छ, यो कुराको बारेमा म पूर्णतया विश्वस्त छु। त्यही भएर हजुरको यो कुरामा म बकिन चाहदिनँ। मैले तपाईँलाई ठाडै के सोध्न चाहेँ भन्दाखेरि हिजोसम्म प्रचण्ड चुप लाएर बसिरहेका थियो, आज एमाले आरोप लगाइरहेका छ, यसले सरकार निर्माण र पार्टी एकीकरणमा घात या भनौँ न तपाईँको प्रभाव पार्छ कि नै?
अरे बाबा, यो एकता भनेको विनय रावलको कविता जस्तो, तिमी मलाई आफू जस्तै बनाऊ भन्ने टाइपले एक अर्कामा विलिन हुने, जमला हात जोड्ने, तुमेव माताश्च पिता तुमेव शैलीमा धनुषटङ्कार गर्ने यस खालको लम्पसारवादी कुरो पनि त होइन। वास्तवमा एकता भनेको सम्मानजनक हुन्छ र सम्मानजनक हुनुपर्छ। यस बिचमा कसैलाई कसैको मनमा यदि आशंका छ भने त्यो पनि निवारण गर्दै जानुपर्छ मलाई लाग्छ। माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड अहिले एकता प्रक्रियामा इमान्दारीपूर्वक अगाडि बढिरहनु भएको छ। उहाँको मनमा कुनै कपट छ जस्तो लाग्दैन। तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि कहिलेकाहीँ हामी कहाँ हाम्रो राजनीतिमा पनि उही जालन्धरले महादेवको रूप धारण गरेर पार्वतीको छल गरे जस्तो विभिन्न रूपहरू धारण गरेर राजनीतिक रूपमा पनि अगाडि बढिरहेका यस खालका नेतारूपी कलङ्कहरूले कहिलेकाहीँ त्यस्तो खेलोफड्को गर्न सक्छन्, त्यो कुरालाई अस्वीकार गर्न सकिँदैन।
तर यहाँनिर तपाईँको दुवै पार्टीको जुन विस्तारित बैठक देख्नुहुन्छ भने, जस्तै कि केही समय अगाडि माओवादी केन्द्रको विस्तारित बैठकमा अध्यक्ष प्रचण्डलाई के भनिएको थियो भन्दाखेरि प्रधानमन्त्री र त्यसपछि आएर अध्यक्षमध्ये यो दुईटा पदमध्ये एउटा चाहिँ दाबी हामी छोड्दैनौँ भनेर उहाँले सुझाव दिएको थियो।
होइन, अब यस्तो हुन्छ, पार्टी एकीकरणको प्रक्रियामा कार्यकारी पद ताक्नु, कसैले पनि आफ्नो क्षमता योग्यता औकात अनुसार मलाई त्यो पद चाहियो भनेर दाबी गर्नु त्यसलाई म अस्वाभाविक भन्दिनँ। नेगोसिएसन चल्दै जान्छ, एउटा मध्यबिन्दुमा पुगिसकेपछि विन विन सिचुएसनमा दुवै विजेता मानसिकतामा वास्तवमा त्यो पदहरू प्राप्त हुन्छ र ती पदहरू भनेको कसैले कुनै मनचिन्ते झोलीबाट झिकेर दिने कुरा पनि होइन। त्यो एक ढङ्गले नेगोसिएसन चल्दै जाँदा, वार्ता चल्दै जाँदा एउटा पोइन्टमा पुगिन्छ, कन्सेन्ससको पोइन्टमा, सहमतिको पोइन्टमा पुगिसकेपछि त्यो स्वाभाविक रूपमा आउँछ। अब पदैको लागि कसैले नाइ मलाई त्यही केटी चाहिन्छ स्टाइलमा रोइ कराई गर्ने, जिउ ज्यान छाड्ने, दाम्लो चुडाल्ने यस खालको प्रवृत्ति चाहिँ हुनु हुँदैन। वास्तवमा पद नै सब कुरा हो, त्यसको लागि मरिहत्ते गर्ने। अब पद पाइसकेपछि उही गाउँघरतिर एउटा भनाइ छ नि, धोतीको जुम्रो टोपीमा पुगे जस्तो उत्पात चोरीफोरी गर्ने, त्यस्तो पनि गर्नु भएन। त्यसकारण
रोकेँ मैले पुण्य गौतमजीलाई यहाँ रोकेर मैले के जान्न चाहेँ भन्दाखेरि अघि तपाईँले सम्मानजनक एकता भनेर भन्नुभएको थियो, यो सम्मानजनक एकताको लागि दुवै पार्टीको बिचमा कसरी पावर सेयरिङ भएर राम्रो होला?
अब होइन, पावर सेयरिङ भनेको मेरो विचारमा अहिले गणितीय
बिना पावर सेयरिङ एकता हुन सक्छ र?
होइन, पावर सेयरिङ एग्रिमेन्ट पनि एउटा कुरा हो, त्यसको टेक्निकल आस्पेक्ट हो, त्यसकारण त्यसलाई अस्वीकार गर्ने भन्ने कुरै आउँदैन। पहिलो कुरो पार्टी युनिफिकेसन भनेको विचारको आधारमा हुन्छ। विचारलाई छोडेर मैले कुनै आदर्शवादी कुरा गरिरहेको छैन। तपाईँलाई यति कुरा म स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि वास्तवमा भन्ने हो भने पहिला आइडियोलोजिकल कुराहरू मिलाइसकेपछि अनि हामी अगाडि बढ्न सक्छौँ। हामीलाई इतिहासले यो म्यान्डेट दिएको छ र तपाईँ
तर तपाईँको दुवै तपाईँको कम्युनिस्ट पार्टी भएकोले गर्दाखेरि, तपाईँहरूको स्कुलिङ एउटै भएकोले गर्दाखेरि सिद्धान्तमा खासै समस्या देखा परेन। दुवै पार्टीको तपाईँको नेताहरूले चाहिँ तपाईँको भनौँ न अब नेतृत्वमा समस्या भएको भन्ने कुराको आशय अभिव्यक्ति दिइरहेको छ।
होइन, अब यस्तो हो, नेतृत्व होइन, सिद्धान्तमा पनि अलिकति डिबेट भइरहेछ।
सिद्धान्तमा त केही समस्या छैन नि।
अब नेकपा एमाले बहुदलीय जनवादको पक्षमा आफूलाई स्पष्ट रूपमा उभ्याइरहेको छ, माओवादी केन्द्रले 21औं शताब्दीको नयाँ जनवाद भनिरहेको छ। त्यसकारण यो विषयमा पनि अलिकति डिबेट छ, जनयुद्धलाई हेर्ने दृष्टिकोणको कुराहरू छ, अन्य कुराहरू पनि होला। त्यसकारण यी कुराहरू मिल्दै गएका छन् र मिल्नुपर्छ र कतिपय नमिलेका कुराहरूलाई महाधिवेशनमा लगेर छिनोफानो गर्नुपर्छ भन्ने हामी स्पष्ट रूपमा त्यो मान्यता राख्छौँ। र हाम्रो पार्टीका सम्माननीय अध्यक्ष केपी ओली कमरेडले पनि स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेको प्रायोरिटी भनेको वास्तवमा नेपाल कसरी निर्माण गर्ने, नेपालमा शान्ति स्थिरता र विकास कसरी बहाल गर्ने, कसरी वामपन्थी सरकार बनाउने र जनताले दिएको यो शानदार मतको आधारमा जब हामी गभर्मेन्ट केन्द्रमा बनाउँछौँ, वामपन्थीहरूको राष्ट्रवादीहरूको देशभक्तहरूको गभर्मेन्ट बनिसकेपछि नेपालमा हेर्नुहोस्, नेपाल सुनको लङ्का जस्तो होस् भनेर नेपालको भलो चिताइरहने अनगिन्ती मित्र राष्ट्रहरू जोसँग हाम्रो महभन्दा गुलियो सम्बन्ध छ, हिमालभन्दा अग्लो सम्बन्ध छ, सागर जस्तो गहिरो सम्बन्ध छ, त्यस्तो खालको मित्र राष्ट्रहरूले नेपालमा अरबौँ डलर लगानी गर्न चाहन्छन्। नेपाल आर्थिक सामाजिक राजनीतिक रूपमा नेपाल अगाडि बढोस्, नेपालको हित होस्, नेपाल एउटा संसारकै स्वर्गको टुक्रा जस्तो होस् भनेर चाहने त्यस्ता खालका मित्र राष्ट्रहरूको सहयोगमा हामी अगाडि बढ्छौँ। नेपाललाई अब पूर्व पश्चिम रेलवे अनि त्यसपछि संसारभरि नेपाललाई वान बेल्ट वान रोडको माध्यमद्वारा।
पुण्यजीलाई मैले रोकेर पावर सेयरिङमै केन्द्रित भएर आफ्नो विचार राख्नको लागि अनुरोध गरेँ।
ठिक छ, मैले हेर्नुहोस् अब यो पावर सेयरिङको विषयमा त्यो जिली गाँठी फुकाउने त्यो खालको स्थानमा पनि म छैन, म डिसिसिभ पोजिसनमा पनि छैन। मैले पनि अब्जर्भेसन गरिरहेको छु र मैले पनि नेगोसिएसन गरिरहेको छु। मैले पाएको सूचना, मैले गरेको छलफल र मेरा सुझाव सल्लाह अनुसार केही कुराहरू सकारात्मक दिशामा अगाडि बढिरहेका छन्। हामी आशावादी छौँ र हामीले तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि जस्तो कमरेड प्रचण्ड र कमरेड केपी ओलीले स्पष्ट रूपमा के भन्नुभएको छ भने अहिले जुन मत प्राप्त गरेको छ वामपन्थीले प्रत्यक्षतर्फ त झन्डै 2/3 ओभरवेल्मिङ मेजोरिटी मात्रै होइन, 2/3 मेजोरिटी होल्ड गरेको स्थिति छ। त्यसकारण यो जनताले दिएको, हातै काटेर दिएको, सम्पूर्ण लुटाएर दिएको एउटा भनाइ छ नि, भगवान चाहता है तो छप्पर फार्के देता है। भगवान रूपी जनताले हामीलाई सब कुरा दिएका छन्। त्यसकारणले गर्दाखेरि हामीले अब यो जनमतलाई, यो शानदार बहुमतलाई सम्मान गर्नको निम्ति हामी मसके आँटेर अगाडि बढिसकेका छौँ। त्यसकारण यो झिना मसिना कुरामा अल्झिएर अब भूपी शेरचनको कविता जस्तो अल्झिएछ क्यारे कतै पछ्यौरी भने जस्तो हामी कतै अब त्यो खालको रणबुल्लपनमा पर्नेवाला छैनौँ, हामी अगाडि बढिसक्यौँ।
भर्खरै मात्र तपाईँको कमरेड प्रचण्डले अढाई अढाई साल आलेपाले प्रधानमन्त्री बन्ने हाम्रो बिचमा भद्र सहमति भएको थियो भनेर भनेको छ।
अब हेर्नुहोस्, यो जेन्टलमेन एग्रिमेन्टको विषयमा पनि अनेक कुराहरू आइरहेका छन्। अब कतिपय नेताहरूले, त्यो नेगोसिएसनमा बस्ने नेताहरूले होइन यस खालको मूर्त कुरा छलफलमा सम्म आएको छ, भोलि नेगोसिएसन गर्दै जाँदा त्यो पनि सहमति हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले त्यो छिनोफानो फाइनल भइसकेको छैन भनेर पनि कतिपयले भन्नुभएको छ। होइन, कतिपय कमरेडहरूले, कतिपय लिडर कमरेडहरूले, वरिष्ठ नेताहरूले होइन यो विषयमा नेगोसिएसन भएको छ, एउटा मिड पोइन्टमा हामी पुगेका छौँ भनेर यसरी स्पष्ट रूपमा भन्नुभएको छ। त्यसकारण सच्चाइ के हो यो विषयमा बुझ्नको लागि केही समय कुर्नुपर्छ।
तपाईँको पार्टीले के भनिरहेको छ? प्रचण्डले जुन आलेपाले प्रधानमन्त्री बिच हुने हाम्रो बिचमा भद्र सहमति भएको थियो भनेर सार्वजनिक रूपमै भनिसक्दाखेरि पार्टीभित्र के कुरा आएको छ? साँच्चै भद्र सहमति भएको हो या नै भनेर?
अब हेर्नुहोस्, यो नै अन्तिम उपाय अथवा सत्ता बिना माछा जस्तो 5 मिनट पनि बाहिर, पानी बिना 5 मिनट पनि जसरी माछा बाहिर बस्न सक्दैन, त्यसै गरी सत्ता बिना बाहिर बस्नै नसक्ने प्रवृत्ति कसैमा पनि हुनु हुँदैन। वास्तवमा भन्ने भने हामी धुलोमा बसेर, हिलोमा बसेर, चटाइमा बसेर हिजो मर्न हिँडेकाहरू हौँ हामी। त्यसकारण हामी आज मार्न, सत्ताको निम्ति कसैलाई मार्न, अर्को कोत पर्व मचाउन यसरी इच्छा पनि गर्दैनौँ र त्यो हाम्रो नीति पनि होइन, राजनीतिक संस्कार पनि होइन। त्यसकारण मलाई के लाग्छ भने यो खालको म्युचुअल अन्डरस्ट्यान्डिङ हुनसक्छ, त्यो पनि एउटा उपाय हो। र छलफल गर्दै जाँदाखेरि कमरेड केपी ओलीले जब सरकार चलाउनुहुन्छ फर्स्ट फेजमा, त्यसपछि नेगोसिएसन गर्दै जाँदाखेरि एउटा सहमतिको बिन्दुमा त पुगेला नि बाबा, त्यहाँबाट हामी फिर्ता आउँछौँ त भनिरहेका छैनौँ। त्यसकारण अब तपाईँलाई अर्को कुरा म भन्छु, नेपालमा यो सत्ताको खेल चाहिँ म्युजिकल चेयर जस्तो भयो क्या। अब कहिलेकाहीँ तपाईँले हेर्नुहोस् न, 50जना बच्चा बच्चीको हुलमा 4वटा चक्लेट फ्याँकिसकेपछि त्यहाँ बवाल हुन्छ, हङ्गामा मच्चिन्छ, त्यहाँ एकदम उपद्रव हुन्छ। त्यसै गरी थोरै कुर्सी छ, क्याबिनेट मन्त्रीहरू, सहायक मन्त्री, राज्य मन्त्री गरी अब संविधानको म्यान्डेट अनुसार हामीले 25 जना भन्दा 26 जना बनाउनै पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि थोरै सिट छ, आकाङ्क्षी धेरै छन् र त्यो सत्ताको लागि, त्यो मन्त्री पदको लागि, त्यो पार्टीको कार्यकारी पद भएन भने म त मरिजान्छु, ठहरै हुन्छु भनेर यस ढङ्गले हाप र झाप गर्ने प्रवृत्ति पनि मार्क्सवादी प्रवृत्ति होइन, प्रगतिशील चिन्तन होइन, राष्ट्रवादी प्रवृत्ति होइन। हामी हिलोमा, धुलोमा, सुकुलमा, चटाइमा बसेर पनि जनताको सेवा गर्न सक्छौँ, हामी प्रतिपक्षमा बसेर पनि, पार्टीमा बसेर पनि यो ढङ्गले अगाडि बढ्न सक्छौँ भनेर एक ढङ्गले आदर्श स्थापित गर्ने बेला पनि हो। कमरेड प्रचण्ड दुई दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको छ। अब उहाँले ताक्ने पद भनेको मलाई लाग्छ राष्ट्रपति मात्रै हो। पार्टीमा पनि 2046 सालदेखि अविश्रान्त, अनन्त, अविरल रूपमा उहाँ पहिला मोटो मसाल हुँदै एकता केन्द्र, एकता केन्द्रपछि माओवादी, माओवादी पनि माओवादी केन्द्र बन्नुभन्दा अगाडि एकीकृत नेकपा माओवादी थियो, अहिले एक माओवादी केन्द्र बनेको छ। उहाँ निरन्तर रूपमा 30 वर्षदेखि कार्यकारी पदमा हुनुहुन्छ। त्यसकारण उहाँलाई कार्यकारी पदको निम्ति त्यस्तो मरिहत्ते छ, उपद्रव त्यस्तो खालको एकदमै उखरमौलो छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर प्रचण्डले होइन, पहिला जुन भद्र सहमति भएको थियो त्यही अनुसार म पनि पछि गएर 2-2.5 सालपछि प्रधानमन्त्री बन्न पाउनुपर्छ भनेर अडान राख्यो भने?
अब हेर्नुहोस्, यो होइन, अडान भन्नुहोस् अथवा त्यो खालको त्यसलाई जिद्दी नभन्नुहोस् अथवा त्यो खालको
सहमति भएको हो भने त पाउनु पर्यो नि त।
होइन, अब त्यो खालको मरियत्तेपन होइन होला। अब सहमति पनि हुनसक्छ, नहुन पनि सक्छ। अब यस विषयमा बाहिर धेरै चिज जति पनि आएका छन् ती विषयमा सत्यता नहुन सक्छ। तपाईँलाई यति म भन्न चाहन्छु। अब हेर्नुहोस्, नेपालको इतिहासमा सूर्यबहादुर थापा भन्ने मानिस जो माली गाउँमा, यहीँ पारिपट्टि माली गाउँमा बस्थे, 5-6 चोटि प्रधानमन्त्री भए। मरेको भोलिपल्टदेखि मैले उनको अपमान गरेको होइन, आज उनलाई जनताले बिर्सिन थालिसके। नेपालमा यस्तो प्रधानमन्त्री मन्त्री कैयौँचोटि भए, मन्त्रीहरूको लाइन लगाइदिनु भयो भने रत्न पार्कमा सानोतिनो कोण सभा जस्तो त्यहाँ निर्माण हुन्छ, कोण सभा सुरु हुन सक्छ। त्यस कारणले गर्दाखेरि को कतिचोटि प्रधानमन्त्री भयो, मन्त्री भयो, कार्यकारी पदमा पुग्यो भन्ने कुरो ठुलो कुरो होइन। तपाईँलाई एउटा कुरा म भन्छु, बीपी कोइराला हाम्रो विचार फरक छ, तर प्रजातान्त्रिक आन्दोलनको एउटा मसिया, नेपालको लोकतान्त्रिक आन्दोलनको सर्वश्रेष्ठ व्यक्तित्व कहलाएका विश्वेश्वर प्रसाद कोइराला सिर्फ जीवनमा एकचोटि प्राइम मिनिस्टर हुनुभयो, तर युग युगसम्म प्रजातान्त्रिक आन्दोलनमा अमर बनेर उहाँ स्थापित हुनुभयो। पुष्पलाल जो कम्युनिस्ट आन्दोलनको संस्थापक महासचिव हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीको, उहाँ एकचोटि पनि एक दिन पनि सत्तामा पुग्नु भएन। बनारसको 10 पुत्र गल्लीमा चिसो समोसा खाएर रोगैले बित्नुभयो, थलिनुभयो। तर कमरेड पुष्पलालको तुलनामा आज कुन व्यक्तिलाई तपाईँ तुलना गर्न सक्नुहुन्छ? सक्नुहुन्न। पुष्प कमलको पनि तुलना हुन्छ कि हुँदैन भनेर डिबेट गर्नुपर्छ। मलाई लाग्छ मनमोहन अधिकारी पनि त आखिर 9 महिना प्रधानमन्त्री हुनुभयो, तर हाई हाई हुनुभयो। त्यसकारण अब तपाईँलाई यति कुरा भनौँ न, नेपालमा नेताहरू यस्तो हुनु पर्यो कि आइकन हुनु पर्यो। म सेलिब्रिटीको कुरा गरिरहेको छैन। यो कन्ज्युमरिजम वर्ल्डमा, यो उपभोक्तावादी समाजमा जसरी हामी सेलिब्रिटी निर्माण गरिरहेका छौँ, त्यो खालको छवि निर्माण गरिरहेको छ। मिडियाले कस्मेटिक ढङ्गले ब्रान्डिङ गरेर सेलिङ गरिरहेको छ, मार्केटिङ गरिरहेको छ, त्यस ढङ्गको नेतृत्वको कल्पना गरेको होइन। तपाईँलाई यति म भन्न चाहन्छु, अस्ति भर्खरै हामीले पढ्यौँ नि त, अपडेट गऱ्यौँ नि त सूचनालाई, दोस्रो विश्वयुद्ध ताकाका लेजेन्डरी, हामीले मन नपराए पनि, हाम्रो विचार फरक भए पनि उनलाई आजको राजनीतिक दुनियाँले लेजेन्डरी फिगर मान्छ। दोस्रो विश्वयुद्ध ताका बेलायतको प्रधानमन्त्रीको चेयरमा बसेका विन्स्टन चर्चिलले फ्यालेको चुरोटको ठुटो लाखौँ डलरमा लिलामी भयो अस्ति। जतिसुकै इभिल भए पनि हिटलरको कोट कतिमा लिलामी भइरहेको छ।
भन्न आफ्नो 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 यो अभिव्यक्ति मार्फत भन्न खोज्नु भएको के हो?
लेनिन
प्रचण्डले तपाईँको पछाडि हट्नुपर्छ यो प्रधानमन्त्रीको दाबीबाट?
होइन, मैले भन्न खोजेको के हो भने एउटा लिडरले हर हमेसा पद प्रतिष्ठा आदि इत्यादि प्राप्त भइसकेपछि उसको खोजी के हुनुपर्छ भने क्वेस्ट अफ एक्जिस्टेन्स मात्रै होइन, अस्तित्वको खोजी मात्रै होइन। मलाई लाग्छ उसले आत्मसम्मान, एउटा खालको इतिहासको पनि खोजी गर्नुपर्छ। उसले इतिहासमा के कन्ट्रिब्युसन गर्न सक्छ भन्ने कुरोलाई पनि एकदमै हेक्का राख्नु जरुरी छ। र मैले भन्न खोजेको कुरा के भने जसरी लेनिनको कलम, अनि त्यसपछि स्टालिनको रिभल्भर, अनि त्यसपछि चर्चिलको चुरोटको ठुटो जसरी लिलाम बराबर हुन्छ, भोलि नेपालमा पनि पुष्पलालको कापी किताब लिलाम बराबर होला। मलाई लाग्छ कुनै पनि नेताले त्यो छवि बनाउनु पर्यो। आज बाँचिरहेको कमरेड केपी ओली, कमरेड पुष्पकमल दाहाल र अन्य नेताहरू, इभन हामीले नाम नलिएका अनगिन्ती नेताहरूको पनि उनीहरूले प्रयोग गरेको सामग्रीभरि एउटा पुरातात्विक महत्त्वको विषय जस्तो होस्, ऐतिहासिक महत्त्वको विषय जस्तो होस्, र त्यसरी उनीहरूले इमेज बनाउनु पर्यो, जनताको आँखाको नानी बन्नु पर्यो, प्यारो बन्नु पर्यो। र मलाई लाग्छ अहिले हेर्नुहोस्, मैले नेताको छवि कस्तो देखिरहेको छु भने अब रामहरूको हुलबाट कुनै रामै यदि जनताको बिचमा गयो भने पनि उसलाई हराम बनाएर नङ्ग्याउने सम्भावना छ। त्यसकारणले गर्दाखेरि जनताको नजरमा नेताहरूको जुन खालको इभिल डेभिल छवि बनेको छ त्यो बदल्ने एउटा अमूल्य अवसर अहिले आएको छ र त्यस दिशामा अगाडि बढ्नुपर्छ।
भनेपछि प्रचण्ड र ओली दुवैजनाले तपाईँको अलिकति लचिलो भएर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा अब कहाँनिर हुन्छ अलिकति जोड घटाउ गरेर भए पनि प्रधानमन्त्रीको पदमा चाहिँ अब भनौँ न आलो पालो भए पनि या एकैजना भए पनि त्यसरी मिलाएर आउनु पर्यो।
मलाई लाग्छ नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली जो भावी प्रधानमन्त्रीको रूपमा पनि अहिले प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा हुनुहुन्छ, उहाँको विषयमा उहाँले बडो परिपक्व ढङ्गले आफ्ना विषयवस्तु अगाडि राखिसकेको हुनाले उहाँको विषयमा धेरै भन्नु छैन र उहाँले मेच्योर्ड हिसाबले एउटा राजनेताको हैसियतले जे जति स्टेटमेन्ट दिनुभएको छ, भाषण गर्नुभएको छ, वक्तव्य दिनुभएको छ, त्यस विषयमा जनताहरू वाकिफ छन्, कन्भिन्स छन्। त्यसकारण म तपाईँलाई यति भन्न चाहन्छु कि फेरि हाम्रो देशमा बौद्धिकहरूले पनि, कहिलेकाहीँ बुद्धिजीवीहरूले पनि बौद्धिक हाहाकार मचाउँछन्।
रमाइलो कुरा के छ भने उही जिनज्याक रुसो जसले सोसल कन्ट्र्याक्ट जस्तो, कन्फेसन्स जस्तो महत्त्वपूर्ण कृति लेखेका थिए, उनको एउटा भनाइ थियो कि अक्सर अब हाम्रो समाज चाहिँ कस्तो भयो भने अब इन्टेलेक्चुअल कन्स्टिपेसन र लिटरेरी डायरियाबाट ग्रस्त छ। अर्थात् बौद्धिक कब्जियत र साहित्यिक डायरियाले ग्रस्त भएको समाजमा तपाईँले कुनै सग्लो यस्तो बुद्धिजीवी भेट्नुहुन्न जो स्वार्थको निम्ति नदौडिएको होस्। त्यस खालको एकमुखे रुद्राक्षे जस्तो बुद्धिजीवी जसले राष्ट्र र जनताको बिचमा जहिले पनि आफूलाई लान्छ र जनताकै बारेमा सोचिरहन्छ, देशको भलोको विषयमा उसले केही काम गरिरहेको हुन्छ, देशको भलो चिताइरहेको हुन्छ भने त्यस्तो बुद्धिजीवीको जरुरी छ र उनीहरूले सही सल्लाह पनि दिनुपर्छ। मलाई लाग्छ नेपाल अहिले त्यो दिशामा अगाडि बढ्ने क्रममा छ र अर्ग्यानिक इन्टेलेक्चुअल भनेर जसरी एकताका एन्टोनियो ग्राम्सी, इटालीका प्रसिद्ध दार्शनिक नेता एन्टोनियो ग्राम्सीले प्राकृतिक बुद्धिजीवीको परिकल्पना गर्नुभएको थियो। नेपालमा समस्या भनेको प्राकृतिक बुद्धिजीवीहरू कम र झोले एनजिओको एजेन्डाहरू हात हातमा लिएर स्टेरियोटाइपले बोलेको बोलै हिँड्ने बुद्धिजीवीहरूको कुनै कमी देख्नुहुन्न। यत्र सत्र तत्र सर्वत्र वर्षायामका छाते च्याउ जस्ता भएर त्यस्ता बुद्धिजीवीहरू छरिएका छन् र हाम्रो प्रब्लम त्यो पनि एउटा हो।
तपाईँले यो जुन भर्खरै बुद्धिजीवीमाथिको टिप्पणी गर्नुभयो, मलाई लाग्छ सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति र सम्बन्धित ठाउँमा पुगोस्। मैले यहाँ के सोध्न चाहेँ भन्दाखेरि केही समय अगाडि केपी शर्मा ओलीले आफ्नो एक सार्वजनिक भाषणमा भनेका थिए कि अबको जुन वाम सरकार बन्छ त्यो भ्रष्टाचार विरुद्ध निकै आक्रामक हुनेछ, चाहे नेता होस्, चाहे कर्मचारी होस्, चाहे तपाईँको व्यापारी होस्, कसैलाई छोड्ने छैन भनेर। र म यहीँनिर तपाईँलाई के जानकारी गराउँ भन्दाखेरि विगत 3 सालमा 42 पटक गरेर झन्डै 11 अर्ब 50 करोड रुपियाँ अजय सुमार्गीले नेपाल भित्राएको छ। र एफडिआई फरेन तपाईँको डाइरेक्ट इन्भेस्टमेन्ट भनेर अझ थप 11 अर्ब नेपाल ल्याउने तर्खर गरिराखेको छ। के छ, ओलीको सरकार बनायो भने हुन्छ त अजय सुमार्गीलाई कारवाही?
अब हेर्नुहोस् यहाँ कस्तो छ भने जनबल, धनबल र डनबल, अझ पछिल्लो समय देखा परेको जनबल, धनबल, डनबल र बाहुबलको आधारमा चुनाव जित्ने, चुनाव जितिसकेपछि सात पुस्तालाई कुबेरको ढुकुटी जस्तै सात पुस्तालाई पुग्ने गरी कुबेरको जस्तै ढुकुटी निर्माण गर्ने जुन खालको राजनैतिक चरित्र छ त्यो नै अहिले नेपालको सबभन्दा ठुलो समस्या हो र त्यसबाट मुक्ति पाउनुपर्छ। नेपाली काङ्ग्रेसको गभर्मेन्टबाट हामीले धेरै कुरा सिकेका छौँ, यस मानेमा सिकेका छौँ कि नेपाली काङ्ग्रेसले हर हमेसा सुशासनको सट्टा सुशासन दिनुपर्ने ठाउँमा ऊ कुशासनबाट प्रभावित भयो। त्यसकारणले गर्दाखेरि अब हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने नेपाल हेर्नुहोस्, अनौठो कुरा तपाईँले देख्नुहुन्छ, नेपालमा कहिलेकाहीँ चोरलाई चौतारोमा बसाइन्छ र साधुलाई सुलीमा जाकिन्छ, यस्तो देश हो। हाम्रो न्यायालय पनि हेर्नुहोस् प्रभावमुक्त छैन, त्यहाँ धनबलको प्रभाव त्यहाँ पनि देखिन्छ। त्यसकारण
हाम्रो न्यायालय कस्तो छ म त्यतातिर पनि आउँला, तर नेपाल प्रहरीले 11 अर्ब 50 करोड जुन अब अजय सुमार्गीले नेपाल भित्राएको छ त्यो असंवैधानिक हो भनिसकेपछि ओली नेतृत्वको सरकारले उसलाई कारवाही गर्न सक्छ कि नै?
होइन, हेर्नुहोस्, कुनै पर्टिकुलर एबिसिडी कसैको नाम लिने भन्दा पनि कुनै सुमार्गी आदि इत्यादि जोसुकै किन नहोस्, कुनै इन्द्रेका बाउ चन्द्रे यदि ठुलो तागत लिएर यदि आउँछ र उसले यदि नेपालको राष्ट्रिय ढुकुटीमाथि खेलवाड गरेको छ र नेपालको राष्ट्रिय धनमाथि लुट खसोट गरेको छ भने उसलाई छाडिनु हुँदैन, छाड्नु पनि हुँदैन र छाडिँदैन पनि। तपाईँलाई यति कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु। त्यसकारण गैर कानुनी
तर अजय सुमार्गी त तपाईँको प्रचण्ड निकटतम व्यापारी हुनुहुन्छ नि, सक्छ र ओलीले कारवाही गर्नलाई?
होइन। हेर्नुहोस्, अब को कसको निकट थियो, को कसको निकट छ, को भन्दा कति टाढा छ, दूरी कति छ, को कति नजिक छ भन्ने आधारमा कसैमाथि कारवाही गर्ने वा पूर्वाग्रह साध्ने कुरा हुँदैन। तर तपाईँलाई यति भन्न चाहन्छु कि दोषी छुट्नु हुँदैन। न्यायको सिद्धान्त के हो भने कुनै पनि अपराधी दोषी जसले राष्ट्रिय ढुकुटीमाथि डाका डालेको छ त्यस्तो व्यक्तित्व कहीँ पनि त्यसले उन्मुक्ति पाउनु हुँदैन। त्यसलाई कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ र त्यसमा उन्मुक्ति पाउन कसैले पनि हुँदैन। र त्यो चाहे जतिसुकै ठुलो बडो किन नहोस्, जतिसुकै ठुलो पावरको छहारी मुनि लुकेको किन नहोस्, त्यस्तो हर व्यक्तिको कठालो समाउनुपर्छ र राज्य त्यसमा अगाडि बढ्छ। तपाईँ ढुक्काउनुहोस्, अख्तियार पनि सजग हुन्छ। र हामी के भन्न चाहन्छौँ भने अब नेपालमा सुशासनको बहाली गर्नुपर्छ। अब कुशासनबाट नेपाली जनतालाई मुक्त गराउनुपर्छ। र वास्तवमा भन्ने हो भने नेपालमा आर्थिक सामाजिक राजनीतिक समृद्धि हासिल गर्ने दिशामा अगाडि बढिरहँदाखेरि हामीले एउटा नयाँ नेपालको जुन सुनौलो परिकल्पना गरिरहेका छौँ र त्यो सपना पछ्याइरहँदाखेरि हामीले यी सारा कुराहरूमा यावत विषयवस्तुमा ध्यान दिएर अगाडि बढ्छौँ। र तपाईँलाई यति भन्न चाहन्छु कि माछाहरू साना हुन् वा ठुला, सी जिनपिङको एउटा भाषा छ नि, जब सी जिनपिङले सत्तामा सत्तारोहण गरे, चीनको राष्ट्रपतिको रूपमा उनी आइसकेपछि उनले के भनेका छन् भने लामखुट्टेदेखि टाइगर अर्थात् बाघसम्म कसैलाई पनि छोडिँदैन भने नभन्दै उनले कम्युनिस्ट पार्टीका उच्च तहका नेतालाई पनि हिरासतको हावा खुवाइदिए। र त्यहाँ अहिले हेर्नुहोस्, जिरो टलरेन्सी अगेन्स्ट करप्सनको नीति शानदार तरिकाले लागू भएको छ। भ्रष्टाचार विरुद्ध
ठिक छ, तर नेपालमा ओली सरकारले सी जिनपिङको जस्तो तपाईँको भ्रष्टाचारमाथि जिहाद छेड्न सक्छ र भने?
होइन। हेर्नुहोस्, तपाईँलाई यति कुरा म भन्न चाहन्छु, वास्तवमा वामपन्थीहरूको जब केन्द्रमा बलियो सरकार बन्छ त्यसपछि कमरेड केपी ओलीले बारम्बार एकदमै भावुक तरिकाले के भनिरहनु भएको छ भने म त दुईवटा मृगौला फेल भइसकेपछि अरूको मृगौलाद्वारा 11 वर्षदेखि काम चलाइरहेको मान्छे हुँ, बाँकी जिन्दगी कति बाँच्छु थाहा छैन, जति बाँच्छु देश र जनताको निम्ति बाँच्छु र देश र जनतालाई सेवा गर्नको निम्ति कुनै पनि कसर बाँकी राख्दिनँ भनेर यसरी उहाँले कमिटमेन्ट गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँमाथि भरोसा गर्न सकिन्छ। तपाईँलाई यति भन्न चाहन्छु, यो धरतीमा, यो पृथ्वीमा, यो ग्रहमा भ्लादिमिर पुटिन वा सी जिनपिङ पनि त कुनै देवदूत बनेर देवलोकबाट टप्किएका त होइनन्, यही भूभागकै नागरिक हुन्, यहीँको उत्पादन हुन्। त्यस कारणले गर्दाखेरि भोलि कमरेड केपी ओलीले राष्ट्र र जनतालाई शिरबिन्दु बनाएर देश र जनताको हितमा अगाडि बढिरहँदाखेरि उहाँमा जुन ढङ्गको स्टेटमेन्टसिप छ, जुन कपासिटी छ, जसरी जनतालाई सम्बोधन गर्न सक्नुहुन्छ, जसरी उहाँले तपाईँलाई मैले अहिले भनेको शब्द दोहोऱ्याउन चाहन्छु, हातमा बल र आत्मबल दुवै मिलाएर अगाडि बढ्दाखेरि डेफिनेटली उहाँले नचिताएको चिताई अहिले हामीले कल्पनै गर्न नसक्ने खालको सफलता पनि प्राप्त गर्न सक्छ।
ओलीजीमा त्यो क्षमता छ, ठिकै छ, हामी प्रशंसा नै गर्छौँ। तर डाक्टर गोविन्द केसीले स्वास्थ्य विधेयक ल्याउँदाखेरि नेकपा एमालेका नेताहरूको लगानी डुब्छ भनेर डाक्टर गोविन्द केसीलाई रुवाउने त केपी शर्मा ओलीले नै हो नि।
अब हेर्नुहोस्, यो एउटा कुरा के छ भने
6 महिना या भनौँ न वर्ष दिन अगाडिको मात्र यो कुरा हो।
अब गोविन्द केसीको मिसन पनि त आखिर कस्तो लाग्छ भने कहिलेकाहीँ हामी कुइराका काग बनेका हौँ कि गोविन्द केसीलाई बुझ्नै नसकेका हौँ कि अथवा गोविन्द केसी चाहिँ रहस्यमय मान्छे हुन्। हेर्नुहोस्, गोविन्द केसीको विषयमा बोल्न पनि यहाँ जोखिमपूर्ण छ। तपाईँलाई
कुन हिसाबले रहस्यमय मान्छे भन्नुभयो तपाईँले गोविन्द केसीलाई?
होइन, गोविन्द केसीजी एउटा सत्याग्रहीको इमेज बनाएर अगाडि बढिरहँदाखेरि उहाँको निशाना केवल वामपन्थी, त्यसमा पनि एमाले प्रति सोझिरहेको देखिन्छ। जस्तो एमाले एकदमै खाँटी छ, दुधले नुहाएको छ, 24 क्यारेटको छ, उसले कहिले भुल गरेको छैन यस्तो भन्दिनँ म। लेनिनले पनि भन्नुभएको छ हामी भगवान होइनौँ, त्यसकारण मनुष्यको रूपमा हामीले गल्ती गर्न सक्छौँ भन्नुभएको छ। त्यसकारण
एमाले होइन, ओलीले गोविन्द केसीलाई रुवाएको हो कि नै?
होइन, हेर्नुहोस्, अब तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अब यहाँ वामपन्थी सरकार बनेकै भोलिपल्टदेखि हात हातमा पात पातमा समाजवाद आइहाल्छ भन्ने कुरा पनि होइन। It takes time, यसको निम्ति हामीले मेहनत गर्नुपर्छ। र गोविन्द केसीको प्रकरण जहाँसम्म छ यो विषयलाई चाहिँ बढी उछालिएको छ। गोविन्द केसीजीको सत्याग्रह यदि नेपालको शैक्षिक र स्वास्थ्य क्षेत्रको सुधारमा साँच्चै केन्द्रित हुन्थ्यो भने उहाँले राजनीतिक विषयमा धेरै हस्तक्षेप गर्नु हुँदैन थियो, जस्तो कि उहाँले खुलेआम गगन थापाको पक्षमा भोट मागेर हिँड्नुभयो। अनि त्यसपछि तपाईँले यो कुरा पनि थाहा छ, उहाँलाई बोकेर हिँड्ने यस्ता रहस्यमय मानिसहरू छन् जसले भर्सना त मेडिकल माफियाहरूको गर्छन्, तर भित्रभित्रै
मन परेको उम्मेदवारको भोट माग्नु नराम्रो हो र?
होइन। अब यसो भन्नुहोस् न, अब उम्मेदवार उहाँलाई कति के नेपालमा उहाँले मन पराएको उम्मेदवार ओन्ली वान उहाँ नै हो त?
तर गगन थापा स्वास्थ्य मन्त्री 9 महिना हुँदाखेरि नेपालको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गरेकोले गर्दाखेरि उहाँप्रति सहानुभूति जानु त स्वाभाविक भएन र भने।
होइन, आमूल परिवर्तन भन्ने शब्द तपाईँ प्रयोग नगर्नुहोस्, किनभने त्यहाँभित्रको विकृति विसङ्गति भ्रष्टाचारको विषयमा हामीले पनि बोलेका छौँ र धेरै तथ्याङ्कहरू आएका छन्। त्यस कारणले गर्दाखेरि मिडियाले एक्जाजरेसन गरेर मिडियाले हिरो बनाइदिएर अब सानो कुरालाई पनि चिया कपको तुफान जस्तो आँधी सुनामी तुफान मचाइदिई बनाएको हो। वास्तवमा उहाँले गरेको सामान्य कुरा हो। त्यो हिजोको अरू स्वास्थ्य मन्त्रीले केही अब अलिकति त्यहाँ बुद्धि पुगेन होला अथवा गरेको कुरालाई पनि मार्केटिङ गर्न सक्नु भएन होला। यो देशमा हेर्नु, यो देशमा लालबाबु पण्डित पछिल्लो समयमा रोल मोडल मन्त्री हुन्, तर उनलाई भन्दा बढी अरूलाई हाइलाइट गरिन्छ।
भनेपछि गगन थापाले केही पनि गरेको छैन भन्न खोज्नुभएको तपाईँले?
किन भने समाजको आँखा पूर्वाग्रही छैन, तर केही मानिसहरूले समाजको आँखामा दोषी चस्मा भिराउन चाहन्छन् र यहाँ जिरोबाट उठेकालाई हिरो बनाउन चाहन्छन् र साँच्चै नै हिरोलाई मटिया मेट गर्न चाहन्छन्। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा बडो ख्याल गर्नुपर्छ। म कुनै पर्टिकुलर व्यक्तिको विषयमा आउन चाहन्न।
भनेपछि गगन थापाले जुन तपाईँको नीतिगत थुप्रा परिवर्तनहरू गरेको छ स्वास्थ्यको क्षेत्रमा र अहिले तपाईँको सबैको वाहवाही कमाइरहेका छ, तपाईँ त्यसप्रति सहमत हुनुहुन्न?
होइन, तपाईँले यसरी महिमा मण्डित गर्नुभयो, तपाईँले प्रशंसा गर्नुभयो, तारिफको पुल बान्नुभयो, अब कुन उद्देश्यले गर्नुभयो मलाई थाहा छैन। ठिक छ, तपाईँ स्पोन्टेनियस उहाँप्रति एक ढङ्गले प्रशंसा गर्दै हुनुहुन्छ भने कोही बात छैन, मेरो पनि यस विषयमा धेरै भन्नु छैन, तर बहकिनु भएन, इमोसनल बन्नु भएन।
मैले प्रशंसा गरे होइन, तपाईँको आम जनताले प्रशंसा गरे गगन थापा र गोविन्द केसीको।
अब हेर्नुहोस्, यहाँ कस्तो छ भने नेपाली समाज भनेको नि अब बाहिर बाहिर टाई फिटिङ, भित्रभित्रै जुम्राको मिटिङ चलिरहने मान्छेहरूको बाहुल्यता भएको देश हो क्या यो। सुकुलगुन्डा टाइपका मान्छेहरूले प्रभाव जमाएको छन् हाम्रो बौद्धिक अथवा आर्थिक, सामाजिक, राजनीतिक फिल्डमा। त्यस कारणले गर्दाखेरि हामीले फुकी फुकी पाइला चाल्नु जरुरी छ। हर स्टेपमा हामीले अगाडि ठेस लाग्छ कि, खाल्डो छ कि, भड्खारोमा फसिने हो कि, भुसको सुलीमा जाकिने हो कि, यस कुरालाई बडो हेक्का राखेर अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि देवत्वकरण गर्नु अगाडि हजारचोटि सोच्नुपर्छ त्यो व्यक्ति। तपाईँलाई अर्को कुरा म भन्छु, बिना आम्दानी जसले करोडौँको गाडी चढिरहेको छ, जसको विषयमा अख्तियारमा मुद्दा चल्नेवाला थियो, जसले स्वास्थ्य क्षेत्रमा गएर त्यहाँका धमिरा कहलाएका, मेडिकल माफिया कहलाएका व्यक्तिलाई काँधमा बोकेर हिँडेका छन्,
को हुन् त्यो व्यक्ति? हाम्रो डाँफी अनलाइन टिम मार्फत दर्शकहरूलाई बताइदिनुहोस्।
दुई चारवटा स्टन्टमा आउने त्यस खालका दबङ बन्न चाहने त्यो ढङ्गको पब्लिसिटी स्टन्टको लागि दुई चारवटा गरम मसला टाइपका काम गरिदिँदैमा हामीले त्यसलाई हाइलाइट गर्नुपर्छ भन्ने जरुरी छैन। उनले गरेका राम्रो कामको पनि हामी मुक्त कण्ठले तारिफ गर्छौँ। उनले जनआन्दोलनमा जुन कन्ट्रिब्युसन गरेका थिए, वास्तवमा भन्ने हो भने पछिल्लो समय नाकाबन्दीको बेलामा
उनले जुन भनिराख्नु भएको छ नि, मैले यो उनले बुझिनँ, नामै भनिदिनुहोस् न।
होइन, अब मैले सर्वनाम प्रयोग गरे पनि तपाईँले बुझ्नुहुन्छ, किनभने जुङ्गा चल्यो कुरो बुझ्यो भने जस्तो मेरो जुङ्गा त छैन, तर तपाईँले बुझ्नेलाई इसारै काफी भनिदिए हुन्छ, तपाईँले यो कुरा बुझिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म यति अपिल गर्न चाहन्छु कि हो, व्यक्तिलाई हामीले त्यति मात्रै उसको भूमिकाको विषयमा तारिफ गरौँ जति जसको निम्ति ऊ लायक छ, जसको निम्ति ऊ एक ढङ्गले अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, वास्तवमा भन्ने हो भने राष्ट्र र जनता, mother and motherland greater, mother and motherland are greater than heaven भन्ने जुन मान्यता छ, हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मान्यतामा अगाडि बढेका नेताहरू हौँ, कार्यकर्ता हौँ। त्यस कारणले गर्दाखेरि देशभक्तिलाई प्रस्थान बिन्दु नबनाउने, देश हृदयभरि देशलाई नसजाउने र सत्तामा जानको निम्ति नाकाबन्दी लगाइरहेको शक्तिसँग भित्री रूपमा साँठगाँठ गर्ने त्यस्ता मानिसहरूले जतिसुकै सुधारका काम गरे पनि त्यसको केही प्रभाव हुँदैन। पहिला देशभक्त बन्नु पर्यो। पहिला
तर हिजोसम्म केपी शर्मा ओली पनि त रत्नाकर डाकु नै थियो नि, यो कुरा स्वीकार गर्नुहुन्छ कि नै तपाईँ?
होइन, उहाँ रत्नाकर डाकु हुनुहुन्न थियो। उहाँ रत्नाकर डाकुबाट वाल्मीकि बन्नुभयो भन्ने कुरामा म विश्वासै गर्दिनँ। रत्नाकर डाकु अरू कोही थिए होलान् जो वाल्मीकि बन्ने प्रक्रियामा गए होलान्। अब जीव विज्ञान
तर आफ्नै पार्टीभित्र लामो समयसम्म दोस्रो दर्जाको नेता बन्ने, त्यसपछि आएर तपाईँको गुटबन्दी गर्ने, त्यसपछि आएर गुन्डाहरू पाल्ने काम केपी शर्मा ओलीले गरेको त जग जाहेर छ नि।
होइन, अब हेर्नुहोस्, अब कतिपय मान्छेहरू आफूलाई प्रजातन्त्रवादी आन्दोलनको बेताज बादशाह सम्झिन्छन्। हुन त तिनीहरू पनि लार्भा प्युपा हुँदै पुतली बनेका हुन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि भन्न चाहन्छु, mother and motherland are greater than heaven, जननी जन्मभूमि स्वर्गादपि गरिएसीको मान्यतालाई आत्मसात गर्ने कमरेड केपी ओली, उहाँले यो उहाँका विषयमा जति पनि फजुल अनर्गल कुराहरू चलिरहेका छन् त्यो कुरालाई जनताले खारेज गरेर एमाले नेतृत्वमा, उहाँको नेतृत्वमा अगाडि बढेको वामपन्थी गठबन्धन, जसलाई पुष्पकमल दाहालले पनि हातमा हात काँधमा काँध मिलाइरहनु भएको छ, त्यसलाई शानदार बहुमत दिइसकेपछि यी कुराहरू स्वतः खारेजमा परेका छन्। तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि
अब म तपाईँको अलिकति व्यक्तिगत जीवनसँग जोडिएको कुराहरूतिर आएँ। तपाईँ लामो समयदेखि नेकपा मालेमा हुनुहुन्थ्यो, त्यसपछि आएर केही हप्ता मात्र भएको छ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। नेकपा मालेप्रति यो वितृष्णा चाहिँ कसरी जाग्यो तपाईँलाई?
वितृष्णा होइन, वास्तवमा नेकपा माले आज पनि एउटा राष्ट्रवादी शक्ति हो र उसले राष्ट्रियताको सवालमा अनगिन्ती राम्रा निर्णयहरू लिएको छ र ऊ एउटा परिपक्व राजनीतिक शक्ति हो भन्ने कुरामा म अहिले पनि कन्भिन्स छु, त्यसमा नो डाउट, कुनै शङ्का छैन। र
किन आउनुभयो त नेकपा एमालेमा, किन आउनुभयो?
नेकपा एमालेका आदरणीय महासचिव कमरेड सीपी मैनाली नेपाली कम्युनिस्ट आन्दोलनको एउटा प्रोमिनेन्ट लिडर हुनुहुन्छ, उहाँ उच्चस्तरीय नेता हुनुहुन्छ र उहाँको धेरै ठुलो योगदान छ भन्ने कुरालाई मैले स्पष्ट रूपमा तारिफको भाषामा यहाँ समक्ष निवेदन पनि गर्न चाहन्छु। तर यति कुरा हो कि हेर्नुहोस्, अब रोनाल्डो पेले नै भए पनि मैदान बिना गोल गर्न सकिँदैन।
भनेपछि एमालेमा धेरै अपर्च्युनिटी देख्नुभयो, एमालेमा राजनीतिक छवि ठुलो बनाउन सक्छ देख्नुभयो, एमालेबाट तपाईँको सांसद मन्त्री प्रधानमन्त्री बन्न सकिन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुभयो, त्यसपछि माले छोडेर एमालेमा जम्प हान्नुभयो।
होइन, यस्तो हो, तपाईँको के छ भने सङ्गठन रूपी मैदान बिना तपाईँले राजनीतिक फुटबल खेल्नै सक्नुहुन्न। यदि फुटबललाई तपाईँ एउटा मेटाफोरिक रूपमा यदि तपाईँ त्यसरी हेर्नुहुन्छ भने, अर्को कुरो यो फ्रान्स काफ्काको एउटा कवितामा जस्तो पहिलो अघिल्लो रात सुतेको एउटा मान्छे भोलिपल्ट किरोमा परिणत हुन्छ, त्यसै गरी मेटामर्फोसिस भए जस्तो कुनै व्यक्ति रातारात त्यसरी ओभरनाइट चेन्ज हुने कुरा त हुँदैन। तर तपाईँलाई यति भन्न चाहन्छु कि माले र एमालेमा पछिल्लो समय नाम बाहेक केही पनि फरक छैन। हामीले त के भन्यौँ भने कमरेड सीपी मैनाली तपाईँ नेपाली कम्युनिस्ट आन्दोलनको असाध्यै सम्मानित नेता हुनुहुन्छ, त्यसकारण तपाईँसँगै हातेमालो गरेर हामी नेकपा एमालेमा एकता गर्न चाहन्छौँ, कृपया तपाईँ अगाडि बढ्नुहोस्। र केपी ओली कमरेडले पनि बडो स्पष्ट भाषामा के भन्नुभएको थियो भने सूर्य चिन्हको आधारमा सीपी कमरेड तपाईँ आउनुहोस्, पार्टी एकता पनि गरौँ। र अहिले पनि उहाँहरूले आह्वान गरिरहनु भएको छ, अपिल गरिरहनु भएको छ पार्टी एकताको निम्ति। तर नजाने कुन प्रभावले हो, कुन राजनीतिक आग्रहले हो उहाँ आइरहनु भएको छैन र उहाँले हामीले राखेको एकताको प्रस्तावलाई त्यति बेला आउटराइट रिजेक्ट गरिदिनु भयो र हजुर, र हाम्रा केही पोलिट ब्युरो सदस्यहरू, म बाहेकका दुई तिनजना पोलिट ब्युरो सदस्य र अरू सेन्ट्रल कमिटी मेम्बरलाई पनि कारवाहीमा हालिदिनु भयो।
सीपी मैनालीले।
त्यस कारणले गर्दाखेरि अब कम्युनिस्ट पार्टीको एउटा साङ्गठनिक संरचना हुन्छ, स्पष्टीकरण लिने एउटा बाटो हुन्छ, अनुशासन समितिले पहिला स्पष्टीकरण लिन्छ, ती विधि पद्धतिहरू नअपनाइकन हठात जसरी कारवाही गरेर फ्याँकियो, त्यसपछि हामीले साँच्चै भन्ने हो भने नेकपा एमाले नै हाम्रो डेस्टिनेसन हो, वामपन्थी गठबन्धन नै हाम्रो उद्देश्य हो भन्ने बित्तिकै मोही माग्ने ढुङ्ग्रो लुकाउने नीति किन अगाडि बढाउने? त्यसकारण
पार्टीबाट फ्याँकिएपछि फेरि जाने ठाउँ पनि त थिएन नि।
होइन, पार्टीबाट फ्याँकिएको म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म त फ्याँकिएको थिइनँ, म नेकपा मालेको पोलिट ब्युरो सदस्य थिएँ, म त्यो पार्टीमा महत्त्वपूर्ण भूमिकामा थिएँ। तपाईँलाई थाहा छ पोलिट ब्युरो सदस्य भनेको केन्द्रीय कमिटीभन्दा एक तह माथि हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी सेटिस्फाइड थियौँ। तर कुरा मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु कि होला सीपी कमरेड नेपाली राजनीतिक आन्दोलनको क्रिस्टियानो रोनाल्डो वा लियोनल मेसी जस्तो ठुलो स्ट्राइकर हुनुहोला, तर मैदान बिना उहाँले कहाँ गोल गर्न सक्नुहुन्छ? त्यसकारण सङ्गठनको मैदान एमाले हो। आखिर माले र एमालेको स्कुलिङ भनेको त झापा आन्दोलन हो। आखिर KP Oli comrade, CP Mainali comrade, Madhav comrade लगायतको केही दर्जन नेताहरूले यो आन्दोलनको सृष्टि गर्नुभएको। त्यसकारणले गर्दाखेरि आफ्नै मूलघर फर्क्यौँ कमरेड, त्यहीँ जाउँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा विकासको चरणमा अगाडि बढाउँ, नेपालको राष्ट्रवादी आन्दोलनलाई देशभक्तिपूर्ण यो मोमेन्टलाई हामीले लजिकल इन्डिङमा पुर्याउनको निम्ति राष्ट्रियता, जनतन्त्र, जनजीविकाको वर्षौँदेखि अधुरो रहेको जनताको सपनालाई साकार गराउनको निम्ति नेकपा एमाले अहिलेको निम्ति सबैभन्दा उपयुक्त प्लेटफर्म हो भनेर हामीले त्यसरी इन्टरप्रिटेसन गऱ्यौँ, प्लिड गऱ्यौँ। तर त्यो कुरालाई उहाँले डिनाइ गर्नुभयो, इन्कार गर्नुभयो। त्यसकारण हामी एक ढङ्गले भन्ने हो भने हामी
तपाईँसँग कतिजना साथीहरू नेकपा एमालेमा सामूहिक रूपमा प्रवेश गर्नुभयो?
त्यतिखेर सेन्ट्रल कमिटी मेम्बर हामी 4-5 जना पोलिट ब्युरो सदस्यहरू थियौँ र सेन्ट्रल कमिटी मेम्बरसहित अब भन्नुहोस् न, अब सङ्ख्याकै हिसाबले भन्दा 22-25 जना थियौँ। क्रमशः अहिले पनि आउने क्रम जारी छ। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि जिल्ला कमिटी अथवा जनवर्गीय सङ्गठन अरू कमिटीहरूको हिसाबले धेरै ठुलो पङ्क्ति नेकपा एमालेबाट नेकपा मालेमा समाहित भएको छ, एकीकरण भएको छ र त्यो एकीकरण, त्यो समाहितीकरण बडो सम्मानजनक छ।
अब हामी कार्यक्रम हाम्रो यो अन्तर्वार्ताको करिब करिब अन्ततिर छौँ। मैले पुण्य गौतमजीलाई के सोध्न चाहेँ भन्दाखेरि बेला बेलामा तपाईँलाई मदन भण्डारीलाई टक्कर दिने भाषणवाज युवा नेता भनेर भन्छ, कस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, म त्यस ढङ्गको कुरामा रुचि राख्दिनँ। मलाई जहाँसम्म लाग्छ म जननेता कमरेड मदन भण्डारीको तुलनामा आउन सक्छु भन्ने मेरो त्यस खालको भनाइ पनि छैन। र मैले
अरू कुरामा नआए पनि भाषण दिने मामलामा त कमरेड मदन भण्डारीलाई टक्कर दिने नेता भनेर तपाईँले त्यसरी बेला बेलामा लिइन्छ नि त।
जे होस्, जनताले मलाई बारम्बार माया गरेर अथवा कमरेड मदन भण्डारीको क्षतिपूर्ति स्वरूप यो मानिस अगाडि आयो भनेर यस ढङ्गले तारिफ गरिदिँदा मेरो छाती एकदम चौडा हुन्छ, मेरो यो जुनी नै धन्य भए जस्तो, जीवन नै सफल भए जस्तो लाग्छ। र तपाईँहरू जस्तो मिडियाका साथीभाइहरूले पनि बेला बेलामा यो मूल्याङ्कन गरिदिनु हुँदो रहेछ। मेरो युट्युबमा आएका भाषणहरू, इन्टरभ्यू हेरेर तपाईँहरूले त्यस ढङ्गले मेरो प्रशंसा गर्नुहुन्छ अथवा यथोचित मूल्याङ्कन गर्नुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर यति कुरा म भन्न चाहन्छु कि कमरेड मदन भण्डारी भनेको नेपाली राजनीतिक आन्दोलनको त्यो तेज तरार भीषण भाषणबाज हो, त्यो प्रखर वक्ता हो जसको तुलना भूतो न भविष्यन्ति। अहिलेसम्म मैले उहाँको जोडा देखेको छैन। त्यसकारण मलाई लाग्छ म त सिक्दैछु, म अगाडि बढ्दैछु। कमरेड मदन भण्डारी नेपाली राजनीतिक आन्दोलनको त्यो बेदाग निर्दाग सैद्धान्तिक राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो जसको तुलना मलाई लाग्छ पुष्पलालपछि नेपाली कम्युनिस्ट आन्दोलनमा कसैसँग हुन सक्दैन। त्यसकारणले गर्दाखेरि मदन भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनको नेकपा एमालेको महासचिव मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनको पुष्पलाल पछिको एउटा लेजेन्डरी फिगर हुनुहुन्थ्यो र उहाँसँग मेरो यदि तुलना हुन्छ भने म हेर्नुहोस् त्यसलाई साँच्चै भन्नुहुन्छ भने म खुसी हुन सिवाय के गर्न सक्छु र वास्तवमा तपाईँलाई धन्यवाद भन्छु। र म यदि तपाईँहरूले यो मलाई प्रशंसाको माला पहिराइदिनु भएको छ भने धन्यवाद भन्दै आभारी व्यक्त गर्दै म सकेसम्म जननेता कमरेड मदन भण्डारीको पदलाई पछ्याउने कोसिस गर्छु, उहाँको आदर्श मूल्य मान्यतालाई आत्मसात गर्ने कोसिस गर्दै अगाडि बढ्छु। म पनि एउटा देशभक्त मानिस हुँ, त्यसकारणले गर्दाखेरि म कमरेड मदन भण्डारीको आदर्शबाट हर हमेसा कमरेड केपी ओलीको मूल्य मान्यता र राजनीतिबाट र नेकपा एमालेका तमाम नेताहरूको यो मूल्य मान्यताबाट र उहाँहरूको कामबाट अत्याधिक प्रभावित छु र म त्यो दिशामा अगाडि बढिरहेको छु। र म यति कुरा भन्न चाहन्छु कि हर हमेसा हामीले नेसन फर्स्ट पोलिसी लिनुपर्छ। देशभन्दा ठुलो केही हुन सक्दैन, राजनीतिक पार्टी पनि हुँदैन, सिद्धान्त पनि हुँदैन, विचार पनि हुँदैन। हाम्रो लागि नेपाल नै अल इन अल हो। नेपाल भएन सबै कुरो रहन्छ। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नेपाली कम्युनिस्ट आन्दोलनको कुनै दिग्गज व्यक्तित्व यदि उत्तर कोरिया गयो, चाइना गयो अथवा कुनै देशमा गयो भने त्यो देशको कम्युनिस्ट पार्टीको सदस्य हुन सक्ला अथवा त्यो देशको नेता हुन सक्ला? नेभर, हुन सक्दैन। किनकि हामी नेपालमै जन्मिएको हुनाले नेपाल कम्युनिस्ट पार्टीका नेता हौँ। त्यसकारण यो नेपाल रहनुपर्छ। नेपाल आकाशमा चन्द्र सूर्य रहेसम्म नेपाल अमर रहनेछ र नेपाल
तपाईँले भने जस्तै नेपाल अमर रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँ जस्तो जुझारु नेता जो चाहिँ तपाईँको भनौँ न एउटा मदन भण्डारीलाई आदर्श मानेर अगाडि बढिराख्नु भएको छ, पक्कै पनि नेपाल तपाईँले सोचे जस्तै भविष्यमा गएर विश्वमै आफ्नो एउटा छुट्टै पहिचान बनाउनेछ भनेर यो महत्त्वपूर्ण समय र यो अमूल्य विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्रिलोकजी, व्यक्तिगत रूपमा तपाईँप्रति पनि म एकदम आभारी छु र यो डाँफे मिडिया स्थापना भएको धेरै भएको छैन, तर यसले छोटो समयमै जसरी दिन दुगुना रात चौगुनाको दरमा लोकप्रियता हासिल गर्दैछ, तपाईँहरूले राष्ट्रवादी विचार र भावनालाई जहिले पनि आफ्नो यो मिडियामा स्पेस दिइरहनु भएको छ। तपाईँहरूले खोजी खोजी चुनी चुनी राष्ट्रवादी व्यक्तित्वहरूको जस्तो कि प्रेम कैदीजी लगायतको व्यक्तित्वहरूको इन्टरभ्यू पनि तपाईँहरूले प्रसारण गरिरहनु भएको छ। आज यो सौभाग्यको चाँजो पाँजो मिल्यो, मलाई पनि यो साइज जुर्यो र म तपाईँप्रति पनि विशेष रूपमा आभारी छु, धन्य छु। र नेपाली जनता जसले मेरो यो इन्टरभ्यूलाई संसारभरि कुनै पनि कुनामा बसेर हेरिरहनु भएको छ, दुनियाँभरि बसेर यो ग्रहभरि हेर्न सकिने यो इन्टरभ्यू हेरेर मलाई प्रोत्साहन गरिरहनु भएको छ, म उहाँहरूप्रति पनि आभारी हुन चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने यो देश हर हमेसा नेपाल भन्ने देश गरिमामय भएर गौरवमय भएर अगाडि बढोस्। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नेपाल भन्ने देश संसारकै उत्कृष्ट देशको रूपमा अगाडि बढिरहेको छ र नेपालको महानतालाई, यसको गरिमालाई होच्याउन चाहने, यसलाई त्यो गरिमालाई बामपुड्के बनाउन चाहने हर कोही इतिहासको कुडा कर्कट भएर समाप्त हुनेछ, मटिया मेट हुनेछ, नामेट हुनेछ। नेपाल हर हमेसा अमर रहनेछ। सगरमाथा जस्तै ठाडो उच्च शिर लगाएर नेपाल अगाडि बढ्नेछ र यो चन्द्रसूर्य अङ्कित जुन हाम्रो रातो झन्डा छ, तीन कुने झन्डा, यो फहराइरहनेछ, सगरमाथाको चुलीमा फहराइरहनेछ। यो गौतम बुद्धको देश, यो मदन भण्डारीको देश, यो बिपीको देश। त्यसकारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यो नेपाल वास्तवमा भन्ने हो भने यसको जुन खालको इतिहास छ, जुन खालको एउटा गौरवमय परम्परा छ र नेपालको जुन भू अखण्डता छ, नेपालको नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी विरुद्ध दखलन्दाजी गर्न सक्ने हर कोही, दखलन्दाजी गर्न खोज्ने हर कोही व्यक्ति बत्तीको पुतली जस्तो भएर समाप्त हुनेछ। नेपाल सदैव अमर रहनेछ।
तपाईँको शुभेच्छाको लागि अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। Thank you so much.